मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो सौरा सौन्दर्यीकरण अभियानको सुरुवात हो चित्रसारी पुलमा बत्ती जडान चाहिँ, यसबाहेक यहाँहरूको अरू योजना के छ?
हो, अघि भर्खरै सुन्नुभयो, यो तपाईँको सबैभन्दा पहिला सौरामा बस पार्कको समस्या छ भनेर सुन्नु भइहाल्यो। यो सौरालाईमा बस पार्क बनाउने अभियान पूर्व जनप्रतिनिधि आदरणीय पूर्व मेयर साहब नारायण दाईको पालादेखि नै हो, तर अलिकति थोरै समन्वयको कमीले उहाँले त्यो काम गर्न सक्नु भएन। मोटामोटी हामीले बस पार्क बनाउने सपना देखिसकेका छौँ, किनभने यहाँका बासिन्दा वडा नम्बर 7 र 8 पर्छ। यहाँका चाहिँ चौधरी समुदायका साथीहरू यहाँ हुनुहुन्छ। लगभग 7 बिघा जग्गा ओइलाउने जग्गा छ, उहाँले भोगचलन गरेको जग्गा छ। त्यसमा चाहिँ नगरपालिकाले चाहिँ 65% उहाँहरूलाई 35% चाहिँ रत्ननगर नगरपालिकालाई बस पार्कलाई छुट्याउने भन्ने कुरा छ। 7 बिघा जग्गा छ, 7 बिघा जग्गामा चाहिँ तपाईँको 35%ले चाहिँ लगभग 2.5 बिघा जग्गा चाहिँ हामीले बस पार्कलाई छुट्याउने कुरा छ। र उहाँहरूसँग एउटा सहमति मैले जनरल एकदमै एग्रिमेन्ट राम्रोसँग गर्नुहोस्, तपाईँले फेरि मेरो पालामा पनि तपाईँले चाहिँ यो जग्गाहरू चाहिँ छुट्याउन सक्नु भएन, यदि तपाईँहरूसँग हामीसँग कुरा मिलेन भने भविष्यमा तपाईँले कहिले पनि सक्नुहुन्न भनेर मैले भनिसकेको छु। उहाँसँग मेरो पटक पटक वार्ता भइसकेको छ। त्यही कारणले पनि उहाँले जग्गा दिने मनसाय बनाइसक्नु भएको छ र त्यो कारणले पनि उहाँसँग एकचोटि छलफल, एउटा बृहत् छलफल बसेर उहाँलाई जग्गा कति एउटा पहिला कुरा 7 बिघा जग्गा एकै ठाउँमा राखेर म्यापिङ गरेर उहाँलाई बाटो पनि खोलाइदिने, हाम्रो बस पार्क पनि बनाउने त्यो अवधारणा अगाडि बढिसकेको छ। सायद मलाई लाग्छ यसै वर्ष यो काम टुङ्गिन्छ।
यो सहज रूपले जान्छ कि पऱ्यो भने बल पनि प्रयोग गर्नुहुन्छ यहाँहरू?
यो जनतालाई बल प्रयोग गर्ने चाहिँ म अलिक छैन। यो जनतालाई बल प्रयोग गर्नु भने सबैभन्दा ठुलो कुरो मागेर पाइन्छ भने किन बल प्रयोग गर्ने? त्यो कारणले पनि नेता हो नि त, जनताको अभिभावक भएपछि जनतालाई खुसी बनाएर लिन सक्नुपर्छ, खुसी बनाएर पनि दिन सक्नुहुन्छ। जनताले चाहिँ जे भन्न पायो, तर म स्थानीय सरकार प्रमुखले जे पायो त्यो भन्न पाउँदैन। त्यो कारणले पनि बल प्रयोग भन्ने कुरो डिक्सनेरीमा छैन मेरो, किनभने त्यो खालको मेरो चाहिँ बिहेभ, मेरो त्यो मेरो म्यानर मेरो उसमा पनि छैन। त्यो कारणले पनि बल प्रयोग नगरिकन उहाँहरूसँग वार्ता अनुरूप नै हामीले चाहिँ यो बस पार्कलाई जग्गा व्यवस्थापन गरेर हामी सौरामा चाहिँ एउटा बस पार्क तुरुन्तै निर्माण गर्छौँ। यो वर्ष हामी कानुनी प्रक्रिया टुङ्ग्याउँछौँ र अर्को वर्ष हामी बस पार्क निर्माण जान्छौँ। र यसै गरी चाहिँ सौरा सौन्दर्यकरणलाई चाहिँ हामीले 30 लाख रुपियाँ बजेट व्यवस्थापन गरिसकेको छु। गङ्गा दाई कता हुनुहुन्छ, हाम्रो सुमन राजा, ध्रुव सर एवं हाम्रो चाहिँ महेश दाई, हाम्रो चाहिँ सबै सम्पूर्ण सौरा व्यवसाय साथीहरू, तपाईँले यो सौरालाई चाहिँ सौरा बनाउने चाहिँ योगदान चाहिँ सबैभन्दा ठुलो चाहिँ योगदान चाहिँ रत्ननगर नगरपालिकाको हैसियतले स्थानीय सरकारले रहन्छ र तपाईँहरूले अगाडि साथ दिएर बल दिएर एकदम चाहिँ सधैँ जुट्नुभयो भने यो सौरालाई चाहिँ पर्यटन क्षेत्र घोषणा पनि हामी सरकारलाई दबाब दिइरहेका छौँ।
मेयर साहब, जस्तो सौराका व्यवसायीहरूको सधैँ गुनासो रहन्छ राज्यप्रति, तपाईँ भन्नुभयो, तपाईँ या स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार, उहाँहरूको गुनासो सुनिराख्नु भएको छ, सम्बोधन र समाधान गर्नुको लागि चाहिँ तपाईँ आफै चाहिँ कतिको सक्षम छु जस्तो लाग्छ?
अब माग्न आएको पहिलोचोटि जे माहिती दिइरहेको होइन, सबै खालको सौराका साथीहरू सबै मिलेर आउनुभयो भने तपाईँको यो स्थानीय सरकार चाहिँ स्थानीय सरकारको प्रमुख दायित्व भनेको घर घरमा चाहिँ जनताको मागलाई डेलिभरी गर्ने हो।
स्रोत र साधनको हिसाबले बनाएको
तपाईँको चाहिँ सौराको व्यवसाय साथीहरू के हो छ भने अब अलिक त उहाँहरूलाई मैले पटक पटक भनिसकेको, धेरै नभनौँ चित्त दुख्ला। अब उहाँहरू सुतेर बस्नु भएको छ, अब तपाईँ उठ्नु जाग्नु सौरा बनाउँ भने हो, बल्ल जाग्नु भएको छ। मलाई लाग्छ उहाँले भनेको कुराहरू केही पनि स्थानीय सरकारले चाहिँ ओहो हुन्न दिन्न भन्छ जस्तो मलाई लाग्दैन।
जस्तो तटबन्धनको कुरा अथवा सौरा प्रवेश गर्ने यो सौन्दर्यीकरण गरियो कि पुलको साइजको कुरा, त्यसपछि यो बर्खायाममा डुबान पर्ने कुरा, यी कुराहरूमा चाहिँ राज्यले उपेक्षा गरेको छ अथवा हेरेन भन्ने गुनासो छ। यो स्थानीय सरकार यानि कि रत्ननगर नगरपालिकाले नै समाधान गर्न सक्ने तपाईँको बाँकी कार्यकाल 3 वर्षमा यो रहला?
यस्तो छ, यो पुल भनेको तपाईँको 1-2 करोडले बन्दैन, केही नभए पनि कम्तीमा पनि 10 करोड रुपियाँ लाग्छ। स्थानीय सरकारले त्यस्तो 10 करोड हाल्न सक्ने क्षमता छैन। र मैले पटक पटक चाहिँ सङ्घीय सांसदजीहरूलाई, प्रदेश सांसदजीहरूलाई मैले पटक पटक सौराको सबैभन्दा बढी चाहिँ सौरा जाने बाटोको मेन चित्रसारीको वान लेन छ, हो कि होइन? एउटा गाडीभन्दा दुईवटा गाडी छिर्दैन। यस्तो ठाउँमा पुलको आवश्यकता नहुने, के अरे तपाईँको जहाँ बाटै छैन त्यहाँ पुल बनाउने। अब तपाईँ हाम्रो 3 नम्बर वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सेरीमा जहाँ बाटै छैन त्यहाँ पुल बनाएर दुरुपयोग गरिरहेछ। अब यस्तो खालको सरकार छ, तपाईँको पहुँचको आधारमा पुलको बाँडफाँड हुन्छ। अब हामीलाई चाहिने ठाउँमा दिँदैन, नचाहिने ठाउँमा दिन्छ। तर तपाईँको एउटा कुरो प्रष्ट भनियो भने तपाईँको यो प्रदेश यस्तो हुन्छ नि, यो धेरै खालको सरकार चाहिँ काम छैन। हेर्नुहोस्, एउटा माथि एउटा तल दुइटा भए पुग्छ। यो पुल बनाउनलाई पनि मेरो पालामा मैले चाहिँ अब बनाउन सक्छु जस्तो लागेको छ। मैले पटक पटक त्यो हाम्रो सोइल टेस्ट पनि भइसकेको छ यहाँनिर तपाईँको चाहिँ डुङ्गाघाटबाट। मलाई लाग्छ छिटोभन्दा छिटो यहाँ पुल निर्माण हुन्छ। यसमा त अब सौरावासीलाई यहाँको चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ घोषणा गराउनलाई दबाब दिने, यहाँका विकास गर्ने काम त मेरो दायित्व हो। त्यहाँनिर 10 लाख रुपियाँ पैसा झुन्डिराखेको छ, मलाई त्यो आउँछ जस्तो लाग्दैन, किनभने हामीसँग पहुँच छैन। म त स्थानीय सरकारको प्रमुख, मेरो त पहुँच हुने कुरो भएन, होइन? त्यो कारणले पनि अब चाहिँ सङ्घीय सांसद जितेर जानेले चाहिँ आवाज उठाउनु पर्यो, भन्नु पर्यो। तपाईँको अस्ति पनि प्रदेशको बाँडफाँड हेर्नु होला, जो पावरफुल छ, जो अर्थमन्त्री छ त्यहीँ हाल्ने, जो मान्छे चाहिँ आफ्नो ठाउँमा आफ्नो जिल्लामा, हाम्रो जिल्ला हाम्रो यहाँ कोही छैन। अब भएन नभने मै हो मेयर, अब मैले सके हाल्ने हो, नसके छैन, त्यस्तै हो। त्यही भएर म त प्रश्न बोल्ने कुरो, तपाईँको सकेको हामीले थोरै पैसा भए पनि धेरै काम गर्छौँ, किनकि अन्यथा हुन दिन्न, हामी भ्रष्टाचार हुन दिन्नौँ। हामीले चाहिँ 2 वर्षमा हेर्नु होला कति ठाउँमा काम भयो हाम्रो, हेर्नु होला। त्यो अनुसारले हामीले चाहिँ जसरी हुन्छ यो रत्ननगरलाई रत्न बनाउने हामी प्रयासमा छौँ।
अब अन्तिम प्रसङ्गमा जस्तो अब पनि बर्खायाम लाग्दैछ, सौरामा यसपटक पनि विदेशी तथा स्वदेशी पर्यटकहरू बाढीको कारणले 24 घन्टासम्म थुनिनुपर्ने अवस्था छ। उद्धार तथा राहतको लागि तपाईँहरूको केही ऱ्यापिड फायर त्यस्तो टिम बनाउने त्यस्तो तयारी केही छ अथवा सौरेली व्यवसायीहरूसँग त्यस्तो समन्वय भएको छ?
यस्तो छ, अब यो सौरा डुबान डुबान भन्दाखेरि अलि त्यसले अर्थ अलि अनर्थ लाग्न सक्छ। हाम्रो डुबान भएको होइन कि पानी फ्लो भएर माथि आएको हो, त्यो हामीले बुझ्नु पऱ्यो कि भन्नु पऱ्यो, त्यो डुबान भएकै होइन। हामीले होइन सुन्नु, बाढी छिर्छ, अब होचो जमिन्छ, पानी आउँछ, यताबाट आउँछ उताबाट आउँछ, तर हामीले सौराको ड्याक निर्माण के फेब्रिक ड्याक छ नि, त्यो ड्याक हामीले कति राम्रो निर्माण गऱ्यौँ भन्नु त, राष्ट्रिय निकुञ्जले रोक्दा रोक्दै पनि भर्खर म निर्वाचित भएपछि हामीले ड्याक बनायौँ।
बाढी पस्ने क्षेत्र त भन्न पाइयो,
अब त्यस्तो खालको चाहिँ विपद व्यवस्थापनसँगको जनशक्ति हामीसँग 75 जनाभन्दा बढी जनशक्ति विपद व्यवस्थापनसँग ट्रेनिङ गरेर बसेको छ। तर हामीले सक्ने स्थानीय सरकारले गरिहाल्छ, त्यो त नर्मल कुराहरू हो। त्यो त हामी जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर गरिरहेका छौँ। यहाँ गएर चाहिँ एपिएफ भनेको सशस्त्र प्रहरीहरू पनि स्ट्यान्ड बाईमा छ। हामी त्यो खालका चाहिँ सौरामा चाहिँ त्यस्तो डुब्न कहाँ दिन्छौँ र? तर फेरि डुब्ने भनेर डुब्ने पानी मात्रै डुब्ने हो, त्यसै लाने चाहिँ होइन क्या सौरा वास्तवमा।
बहाव कम हुन्छ तर डुबान चाहिँ हुन्छ।
डुबान त अब त्यो पानी अब यस्तै ठाउँमा हाम्रो त पानी पानीले घेरेको छ चारैतिर होइन। अब तपाईँलाई थाहा छ नि, फेरि पानी भने चाहिँ सबैभन्दा प्रकृतिले दिएको सबैभन्दा सुन्दर पक्षी हो। जहाँ पानी त्यहाँ आय आर्जन बढी हुन्छ। तपाईँको यदि सौराको त्यो राप्ती खोला र कर खोला, यता चाहिँ लौरीखोल, पञ्चनदी, खैरे खोलाहरू नभइदिए भए रत्न नगरपालिका यति सुन्दर हुन्थेन। त्यही भएर हामीले पानीलाई ओहो यो पानी त हाम्रो विनाशै हो क्यारे भन्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने हो। पानीलाई कसरी व्यवस्थापन गर्ने भनेको चाहिँ त्यो हाम्रो हातमा निर्भर छ।
तपाईँले धेरै ठाउँमा भनिसक्नु पनि सक्नु भएको छ सार्वजनिक रूपमा कि रत्नगरको साटो सौराहा नगरपालिका बनाउन पाए गजब हुन्छ भन्दै हुनुहुन्थ्यो। यो भनिरहँदाखेरि तपाईँलाई राजनीतिक रूपले केही घाटा लाग्छ जस्तो लाग्दैन? एउटा भूगोलको नाम चेन्ज गर्दै गर्दाखेरि तपाईँले सार्वजनिक स्थानमै धेरै पटक चाहिँ रत्नगरलाई सौराहा नगरपालिका नै बनाउन पाए हुन्थ्यो, मेरो चाहना छ भन्नुभएको छ। यो तपाईँले भनिरहँदाखेरि अरू भूगोलको तर्फबाट राजनीतिक क्षति हुन्छ जस्तो लाग्छ लाग्दैन?
अब सत्य काम गर्नेलाई क्षति नि घाटा नाफा हुन्न हजुर। यो सौरा तपाईँको हाम्रो परिचय के त नि, रत्ननगर नगरपालिकाको परिचय के पहिलाचोटि भन्नुहोस्। म धेरै ठाउँमा चाहिँ रत्ननगर नगरपालिकाको प्रतिनिधित्व गर्दै जाँदाखेरि धेरै ठाउँमा रत्ननगर नगरपालिका भन्दा पनि कहाँ हो भन्छ, सौरा भन्छ, ए सौरा भन्छन्। त्यही भएर चाहिँ रत्ननगर भनेको एकदमै चारवटा गाविस बनेर रत्ननगर नगरपालिका बन्यो। रत्न नगरपालिका भनेको इतिहास एउटा बोकेको रत्न हो। त्यो रत्न नगरपालिकासँग सौरा पछाडि जोड्दा केही फरक पर्दैन। त्यस्तो क्षति र घाटा नाफाको हिसाब गर्ने हो भने सायद यो 2 वर्षमा यति धेरै उथलपुथल हुन्थेन होला। तपाईँले देख्नु भएको छ आज 16 वटा छ हामीसँग, काहीँ त्यस्तो खालको अन्यताहरू भएका, त्यस्ता भ्रष्टाचार भएका, त्यस्ता के अरे चाहिँ गलत गतिविधिहरू भएको छ र जनताले काहीँ पाइन भनेर आजसम्म काहीँ आवाज उठाएको छ। कति ठाउँमा तालाबन्दी भयो, कति ठाउँमा चाहिँ नारा जुलुस भयो, हामी कहाँ छ त्यस्तो? तपाईँ आफै पनि यहाँ चाहिँ नगरवासी, यहाँ त मेयर भेट्नलाई 2 घन्टा 3 घन्टा नि 1 मिनट कुर्न पर्दैन, आउने ट्याक्क आफ्नो कुरा राख्ने, चिया खाने, घर फर्किने। त्यही भएर रत्ननगरमा त्यस्तो समस्या छैन।
समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।